भित्र
बरा यस्तो साह्रो ल देवाली पूजा गर्छन् गोठमा, गोठको पूजा परेको छ।
छैन धुतो।
यहाँ रगत यस्तो बनाउँदै
यो पहिला चाहिँ आनाबाट बनाएको।
त्यो बनाएर बल्ल पकाउँछु कि यहाँ
अनि आज यहाँ पूजा गरेको खिर पकाएको
यता यता
प्रसादहरू हाम्रो यस्तो हुन्छ है। गोठोको ड्याली, आज हाम्रो गोठोको ड्याली है, साँच्चै म त भन्नै बिर्सेछु गोठोको ड्याली। अनि यहाँ मासु काटे हेर साथी हो, अब के गर्ने भाउजू एउटा नभ्याउने, आफै काटे है मासु, आफै खाने मासु। अनि मालदाई उता पूजा गर्न बिजी, भाउजूले यहाँ पकाउँदै हुनुहुन्छ। अझै पानी भुसुल्दै निस्किएको छ त्यहाँ,
भित्र उताराइदेऊ यो प्रसाद, त्यहाँ त यहाँ कान्छीहरूलाई दिन्छु भनेको।
यत्रो ठुलो। ल अब यो हामीले प्रसाद बनाएर खाने अनि मासु खाने,
अर्का परान हाल्ने मासु खाने
बरै अर्काको परान हाल्ने, अर्कालाई काटेर आफू खुसी हुने है। कस्तो यो नियम नराखेको भए पनि हुन्थ्यो, पहिले भए नखानु गरेको भए त
हुन्थ्यो के हो?
अदाल त एउटा कुरा सम्झना त हो त्यस्तै हुन्छ नि।
खाइनथ्यो नि, हो के।
अदाल त सम्झना त हो त्यस्तै पनि हुन्छ कि।
अरू त नि के अब हामीले गराएको त होइन नि।
अदाल त झन् नखानु हुन्थ्यो नि भन्ने जस्तै लाग्छ।
भोक पनि लाग्यो होला भट, हामीले भर्खरै साथ खाइथ्यौँ।
ल खानु खानु, ल दाइलाई नै हालिदिनु नि तपाईँले।
ल ल यहाँ ऊ हाल्छु, त्यो सबै थोक हालेँ, त्यो उसलाई रगतलाई पछि हाल्दा उमेर।
पाक्ने बेला हाले हुन्छ त्यो त, अलिक भुट्टियो भने। ल प्रसाद
त्यो बोसो बिली र
तैँले त्यो त खाइ।
कौन दबाई ग्यास्ट्रिकको खाएको खाएको को ग्यास्ट्रिक दबाई र पानी खाएर उता खेततिर गएर आएँ।
मैले यहाँ
त्यहाँ त अमाजुले पनि केही पनि खाएको रहेछ।
यस्तो छ हाम्रो यो प्रसाद हो है, अझ खाना त
छाती डढा डढा खाएकै खाँदै दिनदिनै नि
ए खाने पो हुन्छ त।
बाँकी नै छ।
सातु र चिया खायौँ क्या हामीले। ल थाहा तिमीलाई नि,
उठो उठो म खाली हो।
तिमीलाई पनि थाहा थालमा त्यहाँ मैले पनि खान्छु।
म चिया खान्छु।
यो त अन्डा गरेको यो
मगमा यतिको भने मगले के हुन्छ?
बनाउँछु,
अर्को मग कता रहेछ?
रोटी त सघाउन
अर्को मग कता रहेछ?
सखान्न नि रोटी।
रोटी खानु म त आउने म त त्यो
बडा यस्तो साह्रो। ल गोठोको दिवाली खान पाइयो कति वर्षमा।
ल
यो गोठोको दिवालीको प्रसाद खाएर सधैँ सधैँ सबै ठाउँ भैँसी गाई भैँसी भेडा बाख्रा जम्मै फैलाओस्।
म त्यो त खाएको त्यो त
फैलाएर गोठ घर
यो अन्नको लागि नि हो रे भाउजू पूजा त, यो अन्नको नि हो रे क्या, उडेली उबेलीको
हो त फेरि अर्को फेर आउँदाखेरि र आँगन हुनु बानै गरे।
आगो थाहा नभएर।
ताउली
गोठभित्र गोठ भरियो भन्छ फेरि त्यहाँ गोठ भरिएर त्यहाँ आँगनतिर बानै हेर्न।
त्यो पनि त्यहीमा हाल्ने भनेर
हाल्छु क्या हाल्छु, जाऊ छ त खाऊ।
यो उबलको ताउली खनेर त्यहीमा हाल्छु मैले कि म किन
खनान्छु।
ल खाइयो है साथी हो।
तिमीले माझ तिमीले नै खाने भयो नि त।
मैले आज स्ट्यान्ड लिनै बिर्सिछु, त्यही भएर मैले हातले बनाएको छु।
टाउको काट्ने र
ल ल ल खाऊ खाऊ खाऊ।
अहिले म स्ट्यान्ड लिएर त्यहाँ त देखाउँछु है, सबैले खाम्ला बसेर। यो प्रसाद पनि खाऊँ न त सबैजना भएर। ल
पाँच तेरो।
फेरि फर्केर आएँ साथी हो म त। किन फर्केँ भन्दाखेरि मिलमा जौको आँटो बनाउन मन लागेको थियो मलाई। जौको आँटो बनाएर लानु पर्यो भनेको, हिजो जौ सुकाएर राखेको मिल पाएन, यतातिर पिसिदिने मान्छे भएन। अनि त्यही भएर यतापट्टि रहेछ फेरि हाम्रो मालदाईको घरको उतापट्टि, त्यही भएर त्यो जौ लिन आएँ म। दिदी हुँ बसेछ घरै, दाईको घर। म चाहिँ प्रसाद गोठोको देवालीको प्रसाद खाएर हिँडेँ फेरि स्या स्या र फ्याँ फ्याँ गर्दै जौ लिएर आउनु पर्यो। होइन अहिले मेरो पनि पिस्न छ, यतै लिएर आऊ अनि सँगै पिस्न जाम्ला भन्नुभयो भाउजूले। त्यही भएर म जौ लिन आएँ। सायद आज हाम्रो यतै माइला दाईको घरतिरै बास हुन्छ होला। कस्तो मेसो पारेर आइएछ क्या, थाहा त थिएन है यो देवाली भन्ने, कति वर्ष भयो यो देवालीको प्रसाद नखाएको। देवाली पूजाको, देवाली पूजा गर्छन् गोठमा, गोठको पूजा। अनि गोठको पूजा गरेपछि कुखुरा काटेर दुईटा दुईटा कुखुरा काट्ने के त्यस्तो चलन छ। अनि गोठाको देवाली रहेछ, ठ्याक्कै परे रहेछ। हामी त आज जाने भनेको, आलु सालु त भोलि के अरे आउनको अघिल्लै दिन सक्यो है। त्यही पनि फेरि बसेर यहाँ यस्तो गरेर बसेर ल देवाली खाएर जाने हो भन्नुभयो। त्यही भएर देवाली खाएर हुन्छ त नि। देवाली धेरै वर्ष भयो माइतीको देवालीको पूजाको मासु खाएर जाम्ला भनेर अनि बसेको के हामी बसेको, आज बसेको, फेरि ल भोलि पनि ल अहिले बेलुका हाम्रोमा, भोलि बिहान हाम्रोमा, बेलुका हाम्रोमा भनेर यहाँ के अरे ताना तान्छ है। अनि देवालीको पूजाको प्रसाद खाएर जानु पर्ला भनेर बस्यौँ के हामी नि, तन्नै लाएर बस्यो। अहिले त धेरै दिन बस्ने भइयो। 1 गते आएको, आज 5 गते भइसक्यो, भोलि 6, पर्सि 7, धेरै दिन बस्ने भइयो है। यस्तो छ अवस्था। हाम्रो माइतको कति राम्रो छ है। आहा, मनै प्रसन्न हुने खालको घरहरू छन् है। यत्रो डोकोमा जौ बोकेर हिँडेछु है म, एक डोको जौ बोकेर हिँडेछु भाइ म त। भारी बोकेर है अनुहार सुन्निएर ढुब्लुक्कै भएको छ। चिसो भएर होला सायद है। चिसो भनौँ भने नि दुध घिउहरू यस्तोहरू तातो तातो चिजहरू खाइराखेको छ खाना त, खै के भएछ कुन्नि, सुन्निएर यहाँ लथराकै ज्यान गलेछ। अनि भोलि फर्किने भनेको त फेरि ल भोलि पनि यहाँ हाम्रोमा खाएर जानुपर्छ भन्ने मेसो परेको छ। अब हेरौँ के कस्तो हुन्छ है। मलाई त हुन त यहाँ हुन त आफै पकाएर नै खान्छु मैले, आफै पकाएर खाने अवस्था नै आउँछ। माइत आए पनि बडा मान्छे छैनन् है, अझ बुहारीहरू घर छैनन्, त्यही भएर अलिअलि काम त आफैले पनि गर्नुपर्ने हुन्छ। बागलुङ बजारमा गएर भन्डाङ बस्नुभन्दा यहाँ यता र उता गर्दै पकाउँदै रमाइलो गर्दै परिवारमा खाँदै गर्नु त रमाइलो भएको छ। तर यो अलिकति सुन्ने क्या म के भयो थाहा छैन। बागलुङ गयो भने सन्चो हुन्छ कि भन्दै आत्तिएको के, यस्तो भएको कि अनुहार भोकलोक्क परेको। हामीले भात खाने बेला भयो।
के भनेको बुर्को खाने झोल
दिदी नै आउनु भएको छ। हजुर के
ए तैँले नि खाने होला क्या भन्।
सबैले खाने हो के?
दिदीलाई सन्चो छैन अरे, बडा है बुढाबुढी मान्छे।
यसै हाल्दा झन् मारेर मलाई हो त्यो सानो हाल्नु।
हामीले बुढाबुढी भएर केही गर्न सकिन्न भनिन्छ, दिदी झन्
तिमीलाई सानो खानु मन लाग्यो? बडा 84 गर्नु बेला भएको
84 टाठो हुनुहुन्छ अझै पनि।
मान्छे त टाठो निकेको
84 त गरेको के अरे, अब उनी पुगेको थिएन।
ओके फेरि गर्ने हो र दिदी,
नाला
यिनको त गर्नु पऱ्यो कि नि?
फेरि गर्नुपर्छ?
अँ, यिनको त गर्नु पर्छ कि नि फेरि।
ए
उनी जेठी पुगेर पो, जेठीसित बसेर पो गरे।
ए
त्यस्तो हो कि
फेरि त्यो पनि भन्नु थियो त्यो जस्तो हाम्रो त्यो बुढो मास्टर
बुर्को खान, अँ झोल खाने
बुढको लिने हो?
म भित्र सबै मुरा।
ए होइन, म यहाँ उठ्ने हो। एकैछिन यहाँ भाउजूले पस्केको
गर्नु गर्ने बुढीले
गनगने बुढीको भान्सा मिठो,
थैलो
कराएको कराई कराएको कराई थाक्ने होइन बोकेर।
थैलो नै आयो, थैला थैली नै आयो है।
आइ आइ थैलो हो।
है झोल तातो झोल खाएँ।
खै खान्न।
अँ क्या दिदी, अलिअलि तातो झोल खायो भने ठिकै नि।
अहिले बेलुका बनाउन क्या।
अँ माथिको लोकल।
कुखुरा त कोइलर नै हो, तर पनि यहाँको पालेको मिठो हुन्छ है।
तिमी कता बस्ने हो त?
माथि लोकल छ कि बाले बसो भए
म यहाँ बसेँ नि।
मुढा बस्दा नि त यहाँ।
अँ हुन्छ, म यहाँ बस्छु म।
भन्थ्यो। अहिले बस है खोइ भन्थ्यो।
अँ
अँ
लोकल भाले पालेछु भन्थ्यो।
अँ अहिले बेलुका
लोकल कुखुरा हो, झोल खाम्ला। खोइ बस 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 दुइटै खोइ।
नजाऊ घर उहाँ पर भन्थ्यो कि
अँ पर नजाऊ।
अँ
मलाई पनि पस्काम।
अँ सबैले खाने हो नि।
सबैलाई पस्काने
सम्झिने यति झोल खाऊ,
हो खान्न, यही खान्छु।
तातो झोलले के
भोके पिरो गरेको छ उसलाई
हो नि, हाल त हाल खाऊ बर्तन।
पिरो छ र डे चाख त
सिरिपको पिरो
अँ
यो बाहिर फाले चाहिँ चराको लाभ हो कि के हो नि त।
होइन, खसेको दाइ त्यो पक्कै पनि यहीँमा हाल्नु के?
पिरो छ यो, पिरो छ है।
भयो पाएको छैन होला, कठेर खसेको कठेर
कुन त खोर्सानी हाल्दै बित्तिकै त यहाँ परेर चाहिँ के हो त्यो चलाउँदाखेरि खसेको हो क्या त्यो।
देखेको र
मैले यो झिक्दाखेरि देखेको, यो उतारिसकेपछि
कति हाल्यो खोर्सानी, कति बराजु हाल्थ्यौ।
होइन ढुटो गर्छ बिरो छैन होइन
भो खान्न खान्न, भो ठिकै होला खान्न।
छैन र
हो खान्न
थोरै
भयो के भयो हेर्नु
भइहाल्छ के खान्न, यति खान्छु।
होइन, त्यहाँदेखि चिसो फाल्छ कि दिदी,
तातो झोल के
अहिले बेलुका गएर खान्छु कि दिनम कोरो खारो ऊ के गर्यो अर्को
आयो
पनि खान्छु।
मासु हाल्दैन के झोल झोल त्यत्तिकन
ल
बिल्नु
झोल पनि ठिकै बिल्नु हो।
बिल्नु भोकै नहालिदेऊ झोल पनि मलाई त हुन्छ।
हाल हाले थोरै हाले ल्याउट ल्याउट नुन लिएर आऊ।
नुनै नहाले जस्तो छ र।
तेरो बानी त्यसो छ, अस्ति पनि त्यस्तो।
यो सम्झिनलाई त यस्तै बानी हुन्छ कि यस्तै दिउँ।
परन्न मलाई नहाल्नु।
हामीले यहाँ भात छिटो अलि।